Hello, good morning from Itahari. म यो इटहरीको चोकमा, यो आइतबारे चुम्लुङ चोकमा छु। यो पछाडि एकजना देख्दै हुनुहुन्छ, म यहाँतिर तपाईँलाई लिएर जाँदैछु, यहाँ घुमाएर यहाँ लाँदैछु। यहाँ चाहिँ के छ भन्ने कुरा तपाईँलाई म यहाँ लग्दैछु। र यहाँ चाहिँ एकजना जडीबुटी आयुर्वेदिक एउटा भाइले बेच्दै हुनुहुन्छ। यो भाइले यहाँ के के बेच्छ भन्ने कुरा म सोध्छु है त। हेलो भाइ, के छ हालखबर?
नमस्कार दाजु, ठिक छ दाजु।
ल अब आज चाहिँ यहाँ तिम्रो जडीबुटीको विषयमा अलिकति जानकारी लिने ल। अलिकति यो धेरै खालको यो जडीबुटी यो बेच्दै यहाँ बस्नुहुन्छ र यहाँ चाहिँ के के छ, के के बेच्नुहुन्छ, यसको के छ, सबै हामी यो जान्ने कोसिस गर्छौँ।
मार्सी चामलहरू अर्ग्यानिक। मेरो नाम सिद्धिलाल परियार, मेरो घर कालीकोट, हाल सुर्खेत, अनि अहिले हाल फेरि इटहरीको बसरकमा चाहिँ अहिले हजुर बसाइ बसरक छ।
इटहरीको बस पार्कमा बस्नुहुन्छ होइन?
हाल अहिले आइतबारे चोकमा सानो पसल राखेर बसेको।
कति भयो इटहरीको बसाइ? इटहरी
यहाँ बसाइ त दाजु लगभग पूर्व इटहरी, झापा, दमक, धरान गरेर लगभग 3-4 वर्ष जति भयो। तर पहिला डुलेर व्यापार हुन्थ्यो भने गरिन्थ्यो भने अहिले चाहिँ बसेर एक महिना जति भयो दाजु यहाँ बस्नु लागेको।
ठिक छ। यो बाटोमा यसरी फिजाएर बेच्नु भएको छ होइन?
ल हजुर,
यो बाटोमा छ, के छ यो, के के बेच्नुहुन्छ यो अलिकति भन्नु न।
यहाँ जडीबुटीहरू छ दाजु, अनि जुम्लाको कालीकोटको अर्ग्यानिक अन्नहरू पनि छ। ग्राहकहरूको माग अनुसारको सामानहरू जुटाउँदै यो पहाडको एकदम अर्ग्यानिक जडीबुटीहरू छ, अनि अर्ग्यानिक जुम्ला कालीकोटको अन्नहरू पनि छ।
ए कस्तो अन्न भन्नाले के के छ अन्न?
दाजु। यो मार्सी चामल भयो जुम्लाको मार्सी चामल छ, अनि जुम्लाको कालीकोट जुम्लाको लोकल दाल सिमीको, यो युरिया युज नगरेको गाई गोरुको मलबाट उत्पादन गरेको।
ए ए अँ
अनि त्यसै गरेर फापरको पिठो छ हजुर, अनि कोदोको पिठो छ दाजु, हजुर कोदोको, अनि तिते फापर छ, तिते फापरको पिठो, अनि हजुरको चिनो छ, चिनो यसको यो हजुर यो प्रायः जसो यता पूर्वतिर पाउँदो रहेछ दाजु, यो कालीकोट र जुम्लामा मात्रै पाउँछ यो।
ए फापरको पिठो, अँ कोदोको पिठो, अँ चिनो भनेको के हो? यो त कतिलाई थाहा हुँदैन त चिनो। अँ अँ
यो खेती नगरेर, खेती गऱ्यो भने यो पनि सायद हुन्छ।
यो चिनो भने कस्तो हुन्छ बिरुवा?
यसको दाजु यो कागुनुको जस्तै बिरुवा हुन्छ दाजु,
ए अँ अनि कसरी पकाएर खाने के हो त यो?
यो भात पकाए जस्तै नर्मल दाजु, यो तबेलीहरूमा खोपेहरूमा पकाएर खाने। अनि यो कागुनु छ जुम्लाको, हजुर कागुनो भने नि भात खानलाई राम्रो हुन्छ, त्यो भात खिर खानलाई
ए कागुनो, कागुनो भनेको के हो? भात खाने।
कागुनो भने नि यस्तो बाला हुन्छ क्या धान
हजुर बाला हुन्छ यसको।
ए अहिले त
देखेको छैन क्यारे।
अनि यो मकैको चामल छ मसँग दाजु, कालीकोट जुम्लाको अर्ग्यानिक मकैको चामल हजुर, हाम्रोतिर चाङ्ला च्याक्ला भन्छ यहाँ च्याक्ला।
यो त के हो यो? मकैको चामल। ए ल अँ च्याक्ला, मकैको च्याक्ला।
अनि यो जिम्बु छ, जिम्बु छ, त्यसै गरेर हजुर पहाडको।
अँ के हो? जिम्बो, यो पहाडको जिम्बो होइन?
अनि गहत छ दाजु, यो एकदम राम्रो गहत, यो पत्थरियाको लागि पनि राम्रो काम गर्छ, यसको झोल खायो भने औषधिको काम पनि गर्छ, यो दाल खाँदा पनि युज हुन्छ यो।
गहत। ए भने यसले औषधिको काम पनि गर्ने हो?
अनि त्यसै गरेर दाजु यो स्याउको सुकुटी छ जुम्लाको अर्ग्यानिक स्याउ, यो घाममा नसुकाएर चिसो ठाउँमा ओसिलो ठाउँमा काटेर मजाले भुसा बनाएर सुकाएको एकदम टेस्टी दाजु।
अँ ए
अनि त्यसै गरेर
ल ठिक छ। यहाँ जडीबुटीहरू के के छ त्यो चाहिँ देखाइदिनु नि।
जुम्लाको यो दाँते ओखर छ दाजु, यो दाँतले फुटाउन मिल्छ यो अर्ग्यानिक, जुम्लाको, जुम्ला कालीकोटमा
ए कहाँको यो पनि जुम्लाकै हो?
यसले के काम गर्छ त?
यो दाँते ओखर दाजु, यो तेजिलोहरूको लागि, दिमाग तेजिलोको लागि,
दाँते फोरे।
अँ यो केटाकेटीहरूलाई खुवाउँदा राम्रो हुन्छ।
भिटामिनको लागि युज गर्नुहुन्छ यो केटाकेटी बुढाबुढी वृद्धहरूको लागि। अनि त्यस्तै गरेर यो कालो निगुरो छ दाजु, यो पाइल्सको लागि पनि राम्रो हुन्छ, यो महिनाहरू बिग्रेको लागि पनि राम्रो हुन्छ।
कालो निगुरो।
यो ठुलो खती भयो दाजु, यो हात खुट्टा जिउहरू दुख्यो भने यो आइतबारे चोक ठुलो खदी, यो पाखनबेद दाजु, अनि यो हर्चुत,
ल यो औषधि पाखनबेद चाहिँ के को लागि हुन्छ यो?
यो पाखनबेद पनि दाजु यो जिउहरू दुख्यो भने ठुलो खदी पाखनबेद हर्चुतहरू जडीबुटी मिलाएर धुलो बनाएर खायो भने सुत्केरीहरू भएको बेला शरीरहरू बाँध्नको लागि राम्रो हुन्छ।
ल
अनि यो धुपी दाजु, यो धुपी भन्छ नि, यो पूजापाठमा पनि काम आउँछ, अनि घरमा सेन्टको लागि पनि राम्रो हुन्छ, यो ढिङ्गाहरूको लागि राम्रो हुन्छ।
अँ ए अँ
अनि यो जेठी मधु दाजु सुक्खा खोकीहरू लाग्यो भने खाने। यो पदम चाल भयो दाजु, यो काटिएको ठाउँमा युज गर्ने, यो खानाक्वा भन्छ यता पूर्वको भाषामा, यो हाम्रो पश्चिमतिर पाउँदैन, यो पूर्वकोतिर यो पहाडको यो खानाक्वा।
अँ ए
यो सिल्टीमुर दाजु, ग्यास्ट्रिकहरूको पेटहरू ढाडिएको लागि, जनावरहरूको लागि एकदम राम्रो हुन्छ। अनि यो चिराइतो भयो दाजु, प्रेसरहरू ज्वरोहरू आयो भने यसको पानी भिजाएर खान्छ। यो के भन्नु, यो कौडा छ दाजु, यो पूजाहरूमा पनि काम आउँछ, पथरियाको लागि पनि दबाई हुन्छ यो। अनि त्यसै गरेर यो हजुर अमला एकदम सुकाएर, यो सुकाएर बनाएको यो।
ए यो अमला हो? अमलाले चाहिँ के काम गर्छ यहाँ?
यसले पानीहरूको लागि, शरीरमा पानीको मात्रा बढाउनुको लागि, पानी रुचाउनको लागि, पानी मिठो पार्नको लागि, मुखको स्वादको लागि।
ए
अनि यो हर्रो दाजु, यो पहाडको हर्रो, यो बर्रो, अनि यो रिट्ठा, अनि यो झ्याउ भन्छ यो मासुमा लगाएर खानको लागि।
अनि यो के?
अनि यो मारुङ्गी दाजु, कपाल जसको टुक्रिन्छ झर्छ भने एकदम राम्रो हुन्छ, तेलमा त्यो काँचो तोरीको तेलमा भिजाएर लगायो भने राम्रो हुन्छ।
ए
यो चम्सुर दाजु, यो चम्सुर यो सड्क्यो मड्क्यो हड्डीहरू फ्र्याक्चर भयो भने दाजु यो धुलो बनाएर खाँदा पनि हुन्छ, यसलाई पकाएर ल्याब लगाउँदा पनि हुन्छ, एकदम राम्रो हुन्छ।
यो चाहिँ के?
अनि यो माझीफल दाजु, घाँटी दुखेको
ए यो माझी फल।
टन्सिलको लागि, मुखमा घाउ आएको लागि एकदम राम्रो हुन्छ यो। यो दाजु। अनि
यो चाहिँ के हो? यो ढुङ्गा जस्तो छ।
यो ढुङ्गा सालधुप दाजु, यो सालधुप यो हजुर, यो सालधुप
ओहो, यो सालदोब होइन?
कत्रो कत्रो छ त यो।
यो सालदोब के यसको?
यो पूजापाठमा युज हुन्छ दाजु, पूजापाठमा धुप।
अनि यो कसरी उत्पादन हुन्छ कि कहाँबाट? यो ढुङ्गा हो कि के
यो ढुङ्गाबाट, पहाडबाट निस्किन्छ दाजु, यो पहाडको।
यो पहाडबाट पनि सालदुप परे होइन, यो सालदुपै हो त खै
हजुर हजुर, सालधुप, सालधुप हो दाजु एकदम। यो बालेर हेर्नु न, एकदम
भनेको यो बास्ना मिठो आउँछ होइन?
होइन, यो त कहाँ ऊबाट आउँछ नि खासै सालदुप भनेर तपाईँको पहाडको हुन्छ नि।
बास्नाको लागि सेन्टबाट उयो हेर्नु मजाले सेन्ट, राम्रो सेन्ट आउँछ।
ए सानो।
यसरी टक्क लगायो भने यो पिप्ला दाजु, यो ठुलो पिप्ला भन्छ, पिप्ला यो घाँटी दुखेको लागि दाजु, खोकीको लागि राम्रो हुन्छ
ल अरू के के छ यहाँ स्पेसल? पिप्ला भनेको चाहिँ के हो यो? ए
हजुर, पिरो पिरो टेस्ट हुन्छ, यसको चियाहरू बनाएर खाँदा हुन्छ दाजु। यो जङ्गली हर्रा दाजु, यो जङ्गली हर्रा भयो। अनि यो जाइदाना भयो दाजु, यो बिकुमा, सेतो बिकुमा, कालो बिकुमा, यो रुगा मर्की लगायो भने सुँघ्ने लसुनको तेल, यो बन्सिलाम दाजु, यो जिउहरू दुख्यो, घुँडागाँठाहरू दुख्यो, हड्डीहरूको क्याल्सियमहरूको लागि एकदम राम्रो हुन्छ यो।
ए भाइ, यो
अनि त्यस्तै गरेर सतुवा छ दाजु यो। अनि यो अश्वगन्धा, यो पनि क्याल्सियमहरूको लागि, प्रेसरहरूको लागि, सुगरको लागि राम्रो हुन्छ।
ए सतुवा चाहिँ के को लागि हो?
अनि अश्वगन्धा छ, त्यसै गरेर अश्वगन्धाको जराहरू। अनि हजुरको
यो चाहिँ के नि? यो त माछा जस्तो छ त।
यो चिप्ले किरा दाजु, यो सड्क्यो यो चिप्ले किरा दाजु एकदम हजुर, पहाडमा सिद्रा होइन, अर्ग्यानिक चिप्ले किरा दाजु, पहाडको चिसो ठाउँको यो।
यो त माछा जस्तो देखिन्छ त, हो र? सिद्रा त होइन नि? ए अनि यो चिप्ले किरा चाहिँ के काम गर्छ?
यो जडीबुटी खाएको हुन्छ दाजु यसले। अनि यो सड्क्यो मड्क्यो भने, जिउहरू दुख्यो भने यसको धुलो बनाएर जडीबुटीहरू मोलेर ट्याक्क खायो भने एकदम राम्रो हुन्छ।
अँ ए अनि चिप्ले किरा त काँचै पनि खान्छ होइन र?
काँचो खायो भने त झन् राम्रो हुन्छ दाजु, खान सकियो भने।
हो।
विशेष गरेर सुकुटी नै आउँछ तराईमा अब, किनकि पहाडमा गन्न आउँछ।
ए ए
अनि त्यस्तै गरेर दाजु अरू यो इलामको दाजु, इलाम चौरीको छुर्पी दाजु, अब एकदम ताजा दाजु, एकदम मिठो, टेस्ट पनि एकदम राम्रो छ यसको।
यहाँ छुर्पी पनि छ। यो छुर्पी चाहिँ कहाँको? ए स्पेसल छुर्पी हो। ए
त्यसै गरेर दाजु हर्रो बर्रो मिलाएर धुलो बनाएको छ, त्रिफला भन्छ त्यसलाई।
अनि त्यो ढुङ्गा जस्तो चाहिँ के हो? शिलाजित जस्तो हो के हो?
यो दाजु यो ऊ भन्छ यसलाई, के अरे यसको नाम मिश्री दाजु, यो मिश्री, मिश्री दाजु।
मिश्री
अनि यो फटकेरी भयो, अनि यो सिते नुन भयो, अनि यो बिरे नुन भयो।
फटकेरी।
अनि त्यसै गरेर भलाएको जरा छ, डाँठ, अनि भलाएको फल छ।
ए
अनि भलायो दाजु यो पूजापाठमा युज हुन्छ दाजु, पूजापाठको लागि।
के काम हो त्यो भलाइको जरा चाहिँ? हो त्यो डल्लो चाहिँ के हो त्यो?
यो पाङ्रा दाजु, पाङ्रा यो पनि पूजापाठमा यो लहरामा हुन्छ, यो रुखको लहरामा फल्छ, यो पूजापाठको लागि युज हुन्छ।
पाङ्रा भनेको के हो?
अनि यो सिकारी लहरा भयो दाजु, यो धुपीको दाजु, यसकै धुलो दाजु, यो धुपीको धुलो दाजु, धुपीको धुलो।
अनि यो बोराको के हो पिठो जस्तो चाहिँ? ए
अनि यो नेपाली कागज हजुर, यो हजुर यसरी यो धुपको लागि एकदम राम्रो हुन्छ, अर्ग्यानिक, कुनै युज नभएको दाजु।
यसमा गरेर यो यसरी बेच्ने होइन?
अनि अरू अब के देखाउनु दाजु, सिमरिक छ दाजु,
ल ठिक छ।
सिमरिकहरू भयो, चिलाउने लुतोको दबाई छ, जाइफलको तेल छ, हिमाली मसाज तेल छ हजुर, पाँच औँलीहरू छ।
भनेको यहाँ सबै पाइयो होइन जडीबुटी?
अनि जुम्लाको टिमुर छ दाजु, लोकल टिमुर जुम्लाको।
ए टिमुर पनि औषधि हो कि मसला हो यो?
यो मसलाको युजमा पनि हुन्छ। अनि हजुरको ग्यास्ट्रिकको लागि पनि राम्रो काम गर्छ। यसको डेली अचार खायो भने दाजु खानाहरू बोके टिमुर दाजु हजुर।
बोके टिमुर हो।
अनि त्यसै गरेर जेठी मधुको धुलो छ, अश्वगन्धाको धुलो।
अनि यो जडीबुटीहरू चाहिँ सङ्कलन चाहिँ कहाँबाट हुन्छ भाइ?
यो दाजु पहाडबाट हुन्छ दाजु।
होइन पहाडबाट आफू जाने हो कि यहाँ कोही व्यापारी हुन्छ के हुन्छ?
अहिले म जान पाएको छैन दाजु। अहिले एकजना ठुलो दाजु हुनुहुन्छ, यता शङ्खसभातिरको हुनुहुन्छ, दमकमा छ उहाँको पसल, हिमाली जडीबुटी।
जस्तै यहाँ पसल कति दिन भयो यहाँ खोलेको, कति महिना भयो कि के?
यहाँ बस्नु लागेको दाजु लगभग 15-20 दिन जति भएको दाजु।
15-20 दिन भयो।
हजुर
यहाँ जस्तै कस्तो बिरामीहरू, कस्तो समस्या भएको मान्छेहरू धेरै आउनुहुन्छ, के छ यहाँ?
यहाँ दाजु आउनुहुन्छ, कोही एक्सिडेन्ट परेको दाजुहरू आउनुहुन्छ, त्यो भलायो। अनि एक्सिडेन्ट भएको दाजुहरू आउनुहुन्छ, कसै कोही हजुरको जिउहरू दुखेको, यो जडीबुटीहरू कुटेर बनाइदिन्छु दाजु। ओखल छ मसँग, ओखलमा मजाले कुटेर बनाएर दिन्छु। कसैले आफै लगेर पनि, प्रायः जस्तो जडीबुटीहरू चिन्नुहुन्छ, आफै लगेर पनि कसैले धुलो बनाएर आफै खानुहुन्छ। मभन्दा पनि धेरै जानकारी त यहाँको बुढापाकाहरू पहाडतिर बस्नुभएको।
ए उहाँहरूलाई बढी जानकारी आफै आउँछ, मलाई यो चाहियो भनेर लानुहुन्छ होइन?
हजुर आफै हेर्नुहुन्छ यो। हजुर अनि 50, 100, 10, 20 रुपियाँको दिने काम गर्छ। अनि चम्मर छ दाजु, चौरीको चम्मर, यो पूजापाठको लागि एकदम राम्रो हुन्छ
ए ए ए
यो।
कस्तो के पूजाको लागि चाहिने के हो यो?
यो त दाजु यो पूजाहरूमा एकदम युज हुन्छ दाजु, यो धार्मिक पूजाहरूको लागि युज गर्छ।
यो त आलो आलो छ त, मासु यही भित्र छ क्या?
यो ल्याएको एक महिना जति भयो दाजु, यो एक महिना जति भयो ल्याएको।
ए
अब त्यही हो।
अनि यसरी बाटोमा बसेर गर्न काम सजिलो छ कि के छ? सजिलो
सजिलो त खासै छैन दाजु, गाह्रै छ, तैपनि अब सङ्घर्ष नै जिन्दगी दाजु होइन, सङ्घर्ष गर्नु पऱ्यो।
गर्नु पर्यो।
बाहिर सङ्घर्ष गर्नुभन्दा आफ्नै देशमा सङ्घर्ष गरौँ भन्ने जोस जागेर इच्छाको साथ लागिरहेको छु दाजु।
अनि यहाँनिर यसरी बसेको छ, यो अर्काको पसल अगाडि छ होइन, यो बाटो छ यहाँनिर यसरी, यहाँनिर यस्तो छ।
हजुर
यहाँ कसैले मलाई डिस्टर्ब भयो यो गर्न पाइँदैन अथवा नगरले यस्तो केही भनेको छै छैन?
अहिलेसम्म त्यसरी त कसैले भन्नु छैन। दाजु यहाँ पसलवाला साहुजीसँग चाहिँ अनुमति लिएको छु, अनि उहाँलाई पनि अलिअलि काम सघाइदिने गरिरहेको छु।
ए
अनि अब फोहोर मैला नगर भन्नुहुन्छ, त्यही भएर बिहानै आउँछु, सरसफाइ पनि यताउति गरिरहेको छु।
गरिराखेको छ, पानी हाल्ने पहिलादेखि
त्यस्तो डिस्टर्ब छरछिमेकीहरूलाई यहाँ चोकतिर हुने टाइपको बनाएको छैन।
जस्तो अरूलाई यहाँनिर डिस्टर्ब नहुने गरिकन।
हजुर हजुर सरसफाइ पनि एकदम गरिरहेको छु दाजु, खटिरहेको छु होइन।
ठिकै छ। यहाँ तपाईँ देख्दै हुनुहुन्छ यो जो भाइ यो जडीबुटी र यो जुम्लाको अर्ग्यानिक यो खानेकुराहरू बेच्छु भनेर यहाँ विगत एक महिनादेखि यो भाइलाई हामीले देखेका छौँ र उहाँ भन्नुहुन्छ अब यहाँ मैले कसैलाई यहाँ डिस्टर्ब गर्ने गरी बसेको छुइनँ, यहाँ जो पसललाई डिस्टर्ब हुन्थ्यो उहाँसँग अनुमति लिएर गरेको भने एकदमै काम गर्न सजिलो छैन, घाम पानी नभनिकन यहाँनिर व्यापार गर्नुपर्ने हुन्छ। यो छ। यदि अब तपाईँहरू यो जडीबुटी सम्बन्धी यो सम्बन्धी कसैलाई विश्वास लाग्छ यो छ भने यो चाहिँ ठ्याक्कै यो आइतबारे तपाईँ देख्दै हुनुहुन्छ, यो आइतबारे यो इटरी चोकैमा छ, यो गोर्खा डिपार्टमेन्टभन्दा केही मासतिर यो धरान लाइनमा पर्छ।
हजुरहरू कसैलाई सामान जडीबुटीहरू, मार्ची चामलहरू गोर्खामातिर
र यो भाइलाई सम्पर्क गरेर तपाईँलाई तपाईँको जडीबुटी
सहयोग गरिदिनु होला, जोस जाँगरलाई एकदम हौसलाका साथ बढाइदिनु होला होइन,
भन्दै हुनुहुन्छ मेरो यो व्यापार कस्तो लाग्छ, अब व्यापार गरेको छु, म सङ्घर्ष गर्दैछु, मलाई हौसला दिनु भन्दै हुनुहुन्छ र सबैले हौसला गरिदिनुहोस्। र तपाईँसँग थप जानकारी छ यो जडीबुटी सम्बन्धी थप जानकारी छ भने पनि यो भाइलाई
सुझाव सल्लाह दिइदिनु होला।
गरिदिनु होला। र यो भाइको टिकटक एकाउन्ट मैले खोलिदिएको छु, टिकटक एकाउन्ट छ बड्डा भाइ, होइन भाइ टिकटक छ होइन, बड्डा भाइ भन्ने यहाँ उसले अब दैनिक जसो यो जडीबुटी सम्बन्धीको भिडियोहरू ऊ हाल्नेछ र त्यसमा तपाईँले कमेन्ट गरेर
हजुर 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 सितेलुङ 50 रुपियाँ सितेलुङ।
आफूले जानेको कुराहरू बताएर सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्दछु।